हेर्नुहोस् है साथीहरू, हामी खेत गोड्न आएको थियौँ अनि खेत गोडेर घाँस काट्न आएको छौँ हामी।
फुल्ला मुलै
बाख्रालाई घाँस चाहियो।
फुल्ला
दिदीहरू अनि देउरानी, दिदी पनि रुख चढ्नु भएको। हामी 4-5 जना आएको छौँ हामी
पान्द्रे।
घाँस काट्न। त्यो त्यहाँनिर घाँस छ माथि रुखमा, पुरुनीको लहरा भन्छौँ हामी। यो बाख्राले खान्छ एकदम धेरै, त्यही भएर हामी घाँस काट्न आएको छौँ।
भाइ पुरा धोनी पुरै खाइबस।
ऊ चाहिँ यिनी चाहिँ देउरानी हो। हजुर नमस्कार। कहाँ जान लाग्यो तिमी?
हँसिया
घाँस काट्न। घाँस काट्न जान लाग्यो?
हँसी चल्को के आइमै
राम्रोसँग काट्नु है, काँडा बित्ला हातमा खुट्टामा।
हँसी को पुऱ्याइदिनु
हाम्रो दिदी त फेरि टङ्गेर छ
झुन्ने मर्न आएको बिर्से जेठानी फेरि झुन्ने लाएको
दिदी त झुन्नी लाउनु भएको दिदी त किन हो कुनि के पिर पर्यो हाम्रो दिदीलाई।
यो पिर भएछ टिकटक बनाउनु नजाने रे फोन चलाएको 3-4 वर्ष भयो।
हाम्रो दिदी त टिकटक बनाउनु नजानेर मोर लाउनु भएको रहेछ कि लहरामा टङ्गेर।
टिकटक बनाउनु जान्नुहुन्न रे त मर्ला भएको छ नि। खै हँसे
दिदीले घाँस झपाझप काटिराख्नु भएको पारे।
छिरछिर कान माछा हँसी लाग्नु माछा हँसी लाग्नु माछा। बारे हाम्रो दिदी दुखारे हुनुहुन्छ घाँस काट्न माछा बसेर
के गर्ने गाउँले जिन्दगी यस्तै छ हाम्रो गाउँघरतिर। घाँस दाउरा काट्ने, गोरु भैँसी बाख्राहरू पाल्ने,
बसेर काट्छौँ बसेर काट्छौँ
बसेर काट्छौँ उठेर पनि काट्छौँ हामीले त।
उठेर काट्छौँ घाँस त धौन्छ उठेर सास बढ्छ। खै यो गीताले उसले चलाएको त्यो नलागेको रुमाल चलाएको।
दुईटी रुख चढ्नु भएको अनि एउटा देउरानी एउटा जेठानी दिदी भएर घाँस खसाल्दै हुनुहुन्छ। हामी चाहिँ भुइँमा छौँ। हामी फेरि घाँस छेमल्ने मध्ये पऱ्यौँ, हामी खासै रुख चढ्न सक्दैनौँ, त्यही भएर बाख्राले खाने घाँस काट्न आएको छौँ हामी।
अब बाख्राले
बाख्रा टन्न अगाउनु पर्यो भनेर घाँस
यो पुरेनी मान्छेले पनि खान्छ नि बाख्रा।
पोलेको पनि खान्छौँ हामीले, मान्छेले पनि खान्छौँ हामी, पोलेको दाना हुन्छ।
जान त म माथि चाहिँ जाने भनेर आओ।
घाँस झ्याम झ्याम खसालिराख्नु भएको है पारी। लहरा घाँस हो, कोइलो खस्छ।
झ्याम गरेको छ लडा तान्दा फरक उठ्या त मैले हाँस्यो त लाग्छु।
दिदी फेरि हँसी उठ्दै हुनुहुन्छ। यहाँनिर कुरो घाँस छ, ए कुरो काटौँ है।
घाँस कहाँ हो
तल आज रुख हल्ला हल्लाउनु भएको छ त्यहाँ।
त्यो पुरै लगा फेरि त्यो फल्ला कि फल्ला भन्नेमा कस्तो गर्छ कि।
हामीले घाँस खसालेर पनि छेमलिसक्यौँ। ऊ त्यहाँनिर रुख खसालेको, यहाँ फेरि खसाल्दैछिन् गीताले।
ए जेठा
खोजिदिनुहोस् मलाई केटा।
तपाईँ कहिले दिएको छैन मैले सब मेरो बन्द दिन्न दिँदा घाँस दिएन मलाई घाँस दिला सहयोग होला।
माथि लहरा तान एकदम धौन्छ, गाह्रो हुन्छ।
भरे गर्नुहुन्छ कोही आएको न
घर के त्यो
कस्तो पेट चस्किएको आशा जमाइ जाने
को
किन बोला
बसी बसी
बाँसा बोकेको
मलिराख्नु भएको छ।
बल बल घाँस
मलाई यहाँ चप्पल कसले बोलाइदिन्छ?
गीताले त रुखमा चप्पल कसले बोलाइदिन्छ भन्छन् तिनीले।
नाच्ने भन्छ रात छोड्यो
अघि आज नाच्ने कुरा छ, आउँदै साँझ रात पुगेको यहाँ घर जान।
घर किन जाने भए चाहिँ पुरेनी खाने, घाँस काट्ने, ओढ्ने ओछ्यान गराउने बात हुन्छ त्यो त।
पुरेन त मेरो बहिनी मुठा फेरि ठुलो भएको
मुठा फेरि साना पार्छौँ हामीले, बाख्राले टँगाइदिन सजिलो हुन्छ भनेर।
पेट दुख्छ भनेर आयो कि आयो
गीताले फेरि चप्पल खोजिरहेछिन् भुइँमा झरेर। मुठा पार्ने यस्तो कनेर मुठा पार्नुपर्छ हेर्नु।
गर्नुपर्छ हेर्नुहोस् साँच्चीकै मेरो तिमीले घाँस प्याक
हामी अब भारी पुऱ्याइसक्यौँ, अब घर जाने तयारीमा छौँ।
मेरो चप्पलले
काली काली ओढार बाहिर तल काली काली ओढार ढाकुरा चारीको बाछाभरिलाई ढाकुरा चारीको बाछाभरिलाई।
हामी घाँस काट्न आएको, अब गिदाउनु दिदीले गिदाइराख्नु भएको। म।
म चाहिँ अब घाँसको मुठा लगेर उता जान लाग्छु। कतिले फेरि पाइरे ए मुठा खस्यो,
त्यो घरमा सबै
मलाई बडा गरिदिने र यो दिदीको मुठा।
किराले टोकेर गइन्छ तल दुटुन त
बा दिदी बाई कन्त घाँस लिएर आउनु भएको, सबै घाँस लिएर हाम्रो के हो।
यो हाम्रो कसो
यिनले ल्याएको थिएन कालिम्पोङ परगनामा।
कत्रो मुठा हाँसी। गीताले चाहिँ अघि मुठा पार्दैछिन् यहाँनिर। गीताको चप्पल हरायो र के यहाँ त चप्पल खोजिदिन आएको छु म त। मैले फेरि देखेँ रुखबाट खसेको, त्यही भएर अब कहाँ खस्यो मलाई पो खसा खोज्न पो लगाइरहेको छिन् मलाई त।
कहाँ एउटा चप्पल
अब कहाँ खस्यो कहाँ खस्यो कहाँ भेट्ने होला मैले त्यो चप्पललाई, गाह्रो पो भयो त मलाई।
झमझम जाने चप्पल भन्नु के
आइबा काँडै काँडा छ यहाँ त,
कता खस्याएर तलै खस्याएर
निकै खोल्छ भएर खसे जस्तो मान्थेँ कि चप्पल फेरि कहाँ खस्या त सर्लग तल गयो कि। यहाँ त झासिङ मात्र छ कि त ओढिनु पर्ने यहाँ त।
छैन।
मैले झन् आँखै देख्दैन, चस्मा लाउनु जस्तो छु। के रुखमा देखाएर तिमीले रुखमा चढ्ने बेला के चप्पल लाएर गइथ्यौ र के? हाम्रो देउरानी फेरि बिना चप्पलको रुख चढ्दैन, चप्पल कहाँ खसाल्या कहाँ खोज्ने होला, अँधेरो भइगयो यहाँ त, लाइट बाल्ने जस्तो भइगयो। भित्र खोल्छ देखेँ हेरेँ नि, तिमी त्यही रुखमा नि चढेको
अर्को नाच्नु यहाँ फाल्टु त यहाँ खुट्टा छ र काँडै काँडा छ।
कहाँतिर निकाल्यौ तिमीले चप्पल?
एउटा त हिँड्की निकाल्यो नि।
त्यही छ चप्पल यति रहेछ, आँखा देख्नु रहेछ यिनले त, मेरो आँखा टाठा रहेछ। चप्पलले खाइसक्नु लागेको छ यति भेटाएको रहेछ नि। ए यिनले त म आएपछि बल्ल भेटाएँ, मैले देखेको मान्छे परे। यस्तो काँडा छ यहाँ नि, म यही मुठा लैजाउँछु है, भेटाले सहयोग गर्न सक्दैन म। कस्तो काँडा रहेछ यहाँ त। हेर्नुहोस् है साथीहरू, आज हामी दुई बहिनी भएर खेतमा जङ्गल फाल्न आएको छौँ। दिदीले एकदम जाडो भएर पारी घाम तापिरहनु भएको, आज फेरि घाम लागेको छ, एकदम राम्रो गरेको छ गर्नलाई त। धानी खेतमा पानी छैन, मुसा लागेको छ, मुसाले सबै धान खाइसकिदिएको छ। पानी परेको छैन आज भोलि त, घाम पो लागेको छ हाम्रो गाउँघरतिर। हजुरको गाउँघरतिर के कस्तो छ त? पानी परेको छ कि नै? हाम्रो बङ्गला चुली 3मा पानी परेको छैन, पर्नलाई परेको छ, सानो परेको छ, ठुलो खोला जाने गरेर पानी परेको छैन। फेरि हाम्रो दिदी चाहिँ अब घाँस काट्ने तयारीमा हुनुहुन्छ। हामी अब जङ्गल गोडिसक्यौँ, सक्न त सकेको छैनौँ भाइ, अन्त खेत पनि भएको छैन गोड्नमा गोडेर आज अलिकति गोड्यौँ अनि अब घाँस काटेर घर जाने हो। अलिअलि अलिअलि गर्दा गर्दै बल्ल भ्याउने हामीले गोडेर। घर गएर नि फेरि लालबालालाई हेर्नु पर्यो, घाँसहरू घाँसपात गर्न पर्यो। हेर्नु के गर्ने, घरमा काम गर्ने मान्छे यस्तै त हो नि, किसानी काम गर्ने। बाख्राहरू भैँसीहरू घाँसपात गर्न पर्यो, घर घर खानासाना पकाउनु नि पर्यो। अब फेरि घाँस काटेर हामी घर जान्छौँ, फेरि भोलि आउँछौँ। हाम्रो गैरबाईको खेत हो यो। धान अझैसम्म त राम्रो छ, पछि फलाइ कस्तो हुन्छ हजुरहरूलाई देखाउँदै छु हजुरहरूलाई कस्तो फल्छ भनेर। हेर्नुहोस् है साथीहरू, आज हामी माछा मार्न आएको। हेर्नु त, हामीले कुलो मारेर माछा मार्न लाग्छौँ।
अनि हेर्नु त कुलोमा कति धेरै माछा आइराखेको छ। हामीले माछा मार्दैछौँ।
हामी तीन नन्द भाउजू आएको छौँ माछा मार्न, अरूलाई थाहा नदिने भनेर
स्याउ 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 कुलो मारेपछि यस्तो माछा आउँछ कि
मैले जाम भनेर आयो।
हेर्नु त पुरै माछा कुलोमा।
आएर हाम्रो छोराको आराम को छोर्ला।
हामीले यसरी मार्छौँ माछा। कुलो मारेपछि यस्तो हातमा ल्याएर राख्छौँ हामीले। माछा त छोप्नै दिन्न कि, हेर्नु त कहाँ भाग्छ कहाँ भाग्छ। खासै ठुला त छैन है हाम्रो गाउँतिर माछा, खास ठुला पाइँदैन, यस्तो गडौला माछा सानसाना पाइन्छ।
खाना चाहिँ मिठो हुन्छ नि,
खाना चाहिँ एकदम रसिलो यस्तो टेस्टी हुन्छ कि यो माछा,
माछा भार माथि जान्छ टेस्टी हुन्छ, तर हेर्नु
यति धेरै मिठो हुन्छ कि हाम्रो गाउँको माछा। पुरै स्याउ स्याउ आइराखेको छ, कति आउँछ हेर्नु त माछा त माछा यस्तो माछा हुन्छ गएर हाम्रो गाउँघरतिर ठुला त पाइँदैन, सानाभरि थुप्रै हुन्छ। माछा पुरै सिल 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 आइरह। हामीले छोप्ने चाहिँ यसरी छोप्छौँ है, हातले छोप्छौँ। फाँच त खोलामा खेल्छौँ, हल्का पानी भएको ठाउँमा खेल्छौँ।
ओइ साथी माछा मार आउनुलाई माथि
नानी फेरि त्यहाँ माथि बस्नु भएको, माछा तल सकियो भनिरहनु भएको भाइले। मैले सकेको छैन, अलिकति अगाडि बसेको छु म। माछा तलबाट आउँदै आन्न
त्यो माछा भ्याउँदिनँ त्यो माछालाई, त्यो खोजेर जान्छु भने अगाडि बढ्न पर्छ। त्यो
त भिड बस्नु, म अलिक अगाडि आउँछु, भिडियो बनाउँछु अगाडि। माछा चाहिँ यसरी छोप्छौँ हामीले।
ठिकै म अलिकति अगाडि जान्छु, तपाईँ यस्तो बस्नु।
यता दिदी माछा छोडेर आएको। माछा छोप्न गाह्रो हुन्छ कि यस्तो पानीमा आएको। कहाँ हिँड्छ कहाँ हिँड्छ। अब नानी फेरि अगाडि लाग्नु भएको कि माछा छोप्नलाई।
माछा सुक्ने नानीले हिँडेको
अगाडि अगाडि जानु भएको, म चाहिँ पछाडि पछाडि हिँडिरहेको छु अहिले।
नानीले त माछा त खोइ कता गयो कता
त त्यही आएर बस्नु त दिदी, त्यहाँ बस्नु नि, यति छ माछा,
गयो छैन कि माछा कता गयो साथी
यति बस्नु यति अगाडि। हाम्रो चाहिँ माछा यति भएको छ है, हेर्नु त भर्खरै आएको मार्दैछौँ।
माछा आउनु लाग्छ त्यहाँ नजिस्काउनुलाई।
हेर्नु त माछा कुलोमा त पुरै फत्रे फत्रे गरेर कतिखेर छोप्न आउला भनेर अहिले त
यो आन्न गरी यहाँ धोमुल जानु पाइन्छ,
धोबीले भने कोही जान्दा पनि माछा त्यहाँ आउँछ।
त्यहाँ फेरि त्यो बन्छ त्यहाँ भए
माछा छोप्नु सकिन्न कि
माछा मार्ने आगो माछा घरमा आगो माछा छुट्टै
कस्तो फत्रे फत्रे गर्ने चाहिँ माछा हातमा आन्न
सबै अगाडि नदिस नमाछालाई यहाँ आउँदिनँ
आछ पनि त्यही बसेपछि आफू विचार गर्नु न। माछा चाहिँ यस्तोमा आएर बस्ने रहेछ। माछा कहाँ जान्छ कहाँ जान्छ।
एउटा माछा छैन, माछा छैन, पानीमा नबसेर किन आइलागेको मान्छे गरम।
माछा त कति नाच्छ कति यहाँ त।
मल नदेख्ने
हेर्नुहोस् है साथीहरू, हामीले कुलोमा पानी मारेर माछा मारेको। हेर्नु,
यो चाहिँ मेरो मात्रै भाग हो, यहाँहरूको भाग चाहिँ यहाँ छ, आफ्नो चाहिँ नखानु नि, एक डब्बा छ।
नानीले यति धेरै मार्नु भएको रहेछ। हेर्नु त माछा त खासै ठुला त हुँदैन हाम्रो गाउँघरतिर त, भए नि ठुला भन्दा यस्तै खानालाई मिठो हुन्छ। हेर्नु माछा
गरेर माछा
गडेलै गडेला पाइन्छ यतातिर त, अन्त अन्त त सेताला पनि पाइन्छ, यहाँ त पाइँदैन त सेताला माछा त, यस्तो गडेला मात्र पाइन्छ। हाल्नु बेलामा हाल्नु जम्ला हो,
टिपेर हालिदिएको भाउजू। त्यसरी माटै धान बेच्दा त हुन्थ्यो के अरे, माटै माटो सित हालेको छु कि
छोप्दाखेरि माटो मात्रै हुन्छ, के गर्नु त माछा हुन्छ।
छे माटो नहाल्ने जेठो।
हामी माछा मारेर अब हामी खेत जान लाग्यौँ, खेत गोड्न। आज गोरुबारीको गोडेर सक्ने भनेको त माछा मार्दा मार्दा ढिलो भइसक्यो, गोडेर भइन्छ कि नै, बल्ल जाँदैछौँ हामी। मेरो युट्युब च्यानलमा नयाँ साथी हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। मेरो भिडियो अन्तिमसम्म हेरिदिनुहोला।